लागौँ दाईको ससुराली होइन नि, फेरि दाईको रुमतिर के। ल बाई बाई। जे होस् आज एमाले चाहिँ साथ दिएकै छैन, माथिबाट एमाले चाहिँ साथ दिएकै छैन यस्तो जाडोको बेला। तर हुन त एमाले पनि चाहिने हो। हाम्रो यदि नेपालमा भने यो त रोडको बिचमा धुमा थिए हो,
हुँदैन थियो त्यति साह्रो चाहिँ, हुँदैन थियो।
त्यहाँ हुन्थ्यो। कुलमान घिसिङ चाहिँ यहाँ पनि एकदम झुन्डाइरहेको अवस्था छ। कुलमान घिसिङलाई चाहिँ धेरै तटपाएको देखिन्छ। हेर्नुहोस् महानुभावहरू, एकदम झुन्डाइ झुन्डाइ अरू पार्टीहरूले। हेलो नमस्ते, के छ दाजुभाइ तथा दिदीबहिनीहरू, सन्चै हुनुहुन्छ पक्कै पनि हजुरहरू? म पनि एकदम सन्चै नै छु। धेरै समयपछि चाहिँ भ्लग ल्याएँ है त। यो भ्लगमा पनि स्वागत छ हजुरहरू सम्पूर्णलाई, किनभनेदेखि समय मिलिरहेको थिएन भ्लग ल्याउनको लागि चाहिँ। आज चाहिँ ट्याक्क त्यो समय मिलेको छ, जुन समय यो भ्लग ल्याउनको लागि मैले खर्च गर्दैछु है त साथीहरू। ल अन्य समयहरू साथ सपोर्ट दिनुहुनेछ पक्कै पनि हजुरहरूले। र कोही कसै कदाचित नयाँ हुनुहुन्छ भने चाहिँ नजिकै सब्सक्राइब बटन पनि हुन्छ, त्यो बटनलाई पनि थिचिदिनु होला र हजुरहरूको एक सब्सक्राइब बटनले पनि मलाई धेरै सपोर्ट मिल्नेछ साथीहरू। आज चाहिँ बिहान उठ्दाखेरि चाहिँ चकित परेँ, किनभनेदेखि हेर्नु न है यस्तो रहेछ क्या। अघि चाहिँ पुरै स्याट्टै थियो कि अहिले चाहिँ घामले गर्दाखेरि हल्का खाइसकेको छ। सो त्यही हो साथीहरू, म चाहिँ बाहिर निस्किसकेँ। साथी चाहिँ त्यहाँ हल्का साइकलमा चाहिँ हावा हाल्दै हुनुहुन्छ, किनभनेदेखि जानु त पऱ्यो होइन। ए नगर न के हो र, ए भोट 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 भनेको के हो, मैले त्यस्तै सुनिरहेको छ। सो त्यही हो साथीहरू, मेरो साइकल चाहिँ यहाँ छ। तर पहिलाको तुलनामा योपालि हिउँ चाहिँ नपरेकै हो, किनभनेदेखि पहिला त यो एरियाभरि एकदम हामीले सोरेर यतातिर फाल्नुपर्ने हुन्थ्यो, किनभनेदेखि गाडी आउन चाहिँ आवत जावत गर्न चाहिँ एकदम समस्या हुन्थ्यो। हिउँ चाहिँ एकदम बाक्लो पर्थ्यो नि त, त्यही भएर कुद्न त यहाँ घाम नलाग्ने भएपछि धेरै समय चाहिँ पग्लँदैन थियो, त्यही भएर सोरेर फाल्नुपर्ने अवस्था चाहिँ हुन्थ्यो साथीहरू। यस्तो छ यताको रुखको अवस्था चाहिँ, अहिलेको अवस्था एकदम जाडो भएको छ होला यो रुखलाई।
के बोले भाइ? के बोले?
भन्दिनँ कि, तर होइन त्यो। ए नगर न यार चुतिया, ए नगर न यार टक्क साथीहरू। ल त्यही हो साथीहरू, अब चाहिँ तल पुगिसकेपछि दायाहरूलाई भेट्नेछौँ हामी। दायाहरू चाहिँ एकदम पक्कै पनि यतिखेर के गर्दै हुनुहुन्छ मलाई पनि थाहा छैन, हजुरहरूलाई पनि थाहा छैन, त्यही त पक्कै पनि थाहा पाउनुहुनेछ अन्त्यसम्म भिडियो हेर्नु, अन्तिमसम्म भिडियो हेर्नुभयो भने है त साथीहरू। ल let's go साथीहरू, अब चाहिँ लागौँ दाईको ससुराली होइन नि, फेरि दाईको रुमतिर के। ल बाई बाई। ल अहिले भनेपछि हामी जाँदैछौँ बजारतर्फ। आज चाहिँ हिँडेर होइन, तर दामी देखिने रहेछ हेरे यस्तो यहाँबाट मोटा मोटा ज्याकेटहरू लगाएर। ल ल ल तलैबाट जाने हो। यस्तो बेला त पहाड चढ्नु जानुपर्ने के,
कहाँ यस्तो जाडो बेला पहाड चढ्नु जानु?
रुखहरू सरङ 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 हलाउन त मजा आउँदैन नि।
त्यो जाडो बेला पहाड चढ्नु आउनु हुन्छ होला।
यताको बाइक चाहिँ यस्तो हुन्छ है साथीहरू, बेवारिसै रहेछ है।
तर अलि त्यति अलि उसको बेला कति अलिकति कि त रमाइलो हुन्थ्यो, आजभोलि त पुरै उजाड भयो नि त सबै ठाउँ।
आजभोलि त रुखहरू पनि मरेको जस्तो छ नि। जाउँ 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 जाउँ। ल है साथीहरू, हामी चाहिँ टक्क जाँदैछौँ बजार। यस्तो एउटा गाडीहरू हेर, जाडोले पुरै आइस भएको छ यार। हिजो त यार म त यार 2:30 बजीतिर बिउजेँ के, बाहिर निस्किँदा त पुरै दामी तरिकाको थियो। हिउँ परेर सेतो भनेको नि पर्दै थियो, अझै अझै
जमानामा त परे जस्तो लाग्यो।
अझै आउँदै थियो हिउँ त, हिउँ आउँदै थियो के अरे। अनि पछि त बिहान उठ्दाखेरि त कुनै जग्गा त टाटो परेर पो लग्यो खासै नआएर। हामी अहिले जाँदैछौँ।
जे होस् आज एमाले चाहिँ साथ दिएकै छैन, माथिबाट एमाले चाहिँ साथ दिएकै छैन यस्तो जाडोको बेला। तर हुन त एमाले पनि चाहिने हो, एमाले बिना त यो असम्भव होला नि।
थापा पनि के हो त?
भोजराज थापा रे के भएर?
त्यो के त्यो राजनीतिमा लाग्ने हुने होला।
ए त्यो त अस्ति त्यसले एउटा स्ट्याटस हानेको थियो, अबदेखि कुनै पार्टीको भएन स्वतन्त्र के त्यस्तो दामी देख्दो रहेछ। उता त्यो एरिया चाहिँ छन्जु एरिया हो, यो त्यहाँ चाहिँ एकदम यो हाम्रो एरियाको चाहिँ त्यहाँ राजधानी हो नि, थाहा चाहिँ छैन। छल्ला फुक्दोको, छल्ला फुक्दो एरियाको राजधानी हो त्यो छन्जु सिटी त। त्यही भएर त्यहाँ धेरै आवत जावत धेरै हुने कि। यतातिर जानुपर्ने है खासमा, तलबाट घुमेर आनन्द तरिकाले होइन।
कसको के छ अरे? नेपाली हो।
त्यो हुँदैन होला। ल अब चाहिँ एकैचोटि बजार पुगेपछि भेटौँ है साथीहरू। कस्तो उजाड देख्ने यार। ल अहिले चाहिँ हामी यता नेपालतिर भए त के चोक हुन्थ्यो वीरेन्द्र, यसलाई
तालकी चोक।
स्ट्रबेरी चोक हुन्थ्यो। यहाँ चाहिँ ए हाम्रो नेपालतिर त, तर हाम्रोतिर नजाने पनि होइन, हाम्रो यदि नेपालमा भने यो त रोडको बिचमा हुन्थ्यो माथि हो,
हुँदैन थियो त्यति साह्रो चाहिँ, हुँदैन थियो।
द्याट हुन्थ्यो। ट्राफिक बिटहरू बिट जस्तो चाहिँ यहाँ ट्याक्क हुन्थ्यो, त्यहाँ यसरी घुमेर जाने हो। यो त सत्य हो, मैले भनेको हो कि। यता चाहिँ पैदल यात्रा हिँड्नको लागि यस्तो रहेछ। यहाँ हिँड्यो भने के हुन्छ हौ खासमा, अहिले त्यहाँ कलर पनि रहेछ धारहरू होइन। यहाँ चाहिँ खाली खुट्टा हिँड्नुपर्छ, यी माटोहरू भिजाएर माटो ओछ्याएर के यहाँ खाली खुट्टा जानुपर्ने छ यार। किन यो के को फल होला त यार।
यो चुप जस्तो छ।
ल यता चाहिँ ताली चोक, ताली
जाउँ खतराले त्यहाँ उता
पर ठुलो छ अरे त चाहिँ पेट्रोल पम्प छ। यो चाहिँ कोरियाको के हो, चियापत्ती हो के हो, चियापत्ती।
के भन्नु पऱ्यो नि
यही कहाँ हो?
आउने है त्यही ठाउँ।
तन्काउँदा अलिक ठुलो। यता चाहिँ हेर्नुहोस् दर्शक महानुभावहरू, दिन डाँडै यहाँ नजिकैको एउटा सानो बजारमा आएर
फोटो खिच्ने कार्यक्रम।
फोटो खिच्ने कार्यक्रम, किनकि यहाँ चाहिँ फोटो जति खिच्यो भने एकदम ठाउँ चाहिँ फ्रीमा हो अरे। लास्टमा चाहिँ ठाउँ फ्रीमा भएको कारणले यदि हजुरहरू पनि यस्तै कपल्स फोटोहरू खिच्न चाहनुहुन्छ भने आउनुहोस्।
ढल्की ढल्की।
मात्र हजुरहरूको ठाउँबाट यो ठाउँमा आउनका लागि चाहिँ घटीमा पनि 1-2 घन्टा लाग्ने हुन्छ। आउनुहोला, यहाँ बस्नका लागि चेयरको व्यवस्था पनि छ। यता पछाडि ब्याकग्राउन्डमा फुलहरू पनि थियो, तर आज चाहिँ हटाएको छ।
ऊ जस्तै एउटा
भनेपछि माथि चाहिँ हाम्रो कुलमान घिसिङ झल।
भोट माग्नलाई एउटा स्पिच भन्नु पऱ्यो भने त कसरी भन्ने यार?
खोइ
कुलमान घिसिङको प्रचार यहाँ पनि रहेछ भन्दै हाल्नु।
ए कुलमान घिसिङ चाहिँ यहाँ पनि एकदम झुन्डाइरहेको अवस्था छ। कुलमान घिसिङलाई चाहिँ धेरै तटपाएको देखिन्छ। हेर्नुहोस् महानुभावहरू, एकदम झुन्डाइ झुन्डाइ अरू पार्टीहरूले पक्कै पनि यो झुन्डाउने अरूकै पार्टी हुनुपर्छ।
यस्तो गर्नु पर्यो।
कस्तो लाग्यो त हजुरहरूलाई मेरो भ्लग? अघि चाहिँ गफको गफै तालमा चाहिँ भ्लगलाई चाहिँ टुङ्गाउन बिर्सेको रहेछु कि मैले, त्यही भएर आफ्नै रुममा आएर चाहिँ भ्लगलाई टुङ्गाउँदैछु। पक्कै पनि आशा छ हजुरहरूले अन्त्यसम्म हेरिदिनु भयो। फेरि पनि यस्तै भ्लगहरू म लिएर आउनेछु। त्यतिन्जेलका लागि माया नमार्नु होला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला है त। फेरि पनि हामी अर्को भ्लगमा भेट्ने बाचाको साथ चाहिँ म चाहिँ आजको यो भ्लगबाट चाहिँ मिमा शेर्पा चाहिँ छुटिँदैछु। हजुरहरू पनि छुटिनु होला अर्को भ्लग आउन्जेलसम्मको लागि। त्यही भएर राम्रोसँग बस्नु होला है त। Take care, bye bye.